Which metallic element is highest in cement? Calcium, aluminium, iron, sulphur. ल कुन चाहिँ हुन्छ होला? पहिला कम्पोजिसन, सिमेन्टको कम्पोजिसन के हो थाहा पाउनु पर्यो है त। सिमेन्ट पर्सेन्टेज यो थाहा हुनु पर्यो नि त। के के हुन्छ त भन्दाखेरि हाम्रो लाइम हुन्छ कति? सिएओ। यो चाहिँ जेनरली कतिदेखि कति पर्सेन्ट हुन्छ? 60देखि 65% हुन्छ, 60 to 65%। And अर्को के हुन्छ हाम्रो? सिलिका। सिलिका कति हुन्छ त भन्दा 17देखि 25%। अर्को एलुमिना। एलुमिना कति हुन्छ? कति हुन्छ होला? जेनरली 3देखि 8। अर्को जिप्सम। जिप्सम भनेको के हो? क्याल्सियम सल्फेट हो नि। क्याल्सियम सल्फेट कति हुन्छ? 3 to 4 है, 3 to 4% हुन्छ। Likewise iron oxide, iron oxide पनि 3 to 4%। अनि सल्फर, सल्फर कति हुन्छ? सल्फर चाहिँ 1 to 3 हुन्छ र म्याग्नेसिया पनि 1 to 3 नै हुन्छ। सबैभन्दा कम हुने भनेको चाहिँ के हो त? अल्काली है। अल्कालिज कति हुन्छ? 0 to 2 to 1% हुन्छ। ल ठिक छ होइन? भनेपछि सबैभन्दा हाइएस्ट कुन हुने रहेछ त? सिएओ लाइम भनेपछि क्याल्सियम हुने रहेछ। ल, which of the following is primary raw in the cement manufacturing? कुन हो सिमेन्ट म्यानुफ्याक्चर गर्दाखेरि र मेटेरियल कुन? हामीले लाइम स्टोनलाई हिट गरेपछि के बन्ने हो? लाइम बन्ने हो नि, हो नि। भनेपछि र मेटेरियल के रहेछ त? लाइम स्टोन है। ल, with a percentage increase of carbon in steel decreases. कार्बनको percent बढ्यो भने के घट्छ? यसरी यो पर्सेन्टेज अफ कार्बन भयो, यो अल्टिमेट स्ट्रेन्थ भयो भने हार्डनेस कसरी बढ्छ त? यसरी चाहिँ हार्डनेस बढ्छ है। डक्टिलिटी के हुन्छ? यसरी घट्छ, हार्डनेस भयो। अनि स्ट्रेन्थ चाहिँ कसरी बढ्छ त भन्दा यसरी प्याराबोलिकल यसरी बढ्छ है त स्ट्रेन्थ। ल के घट्दो रहेछ त? डक्टिलिटी चाहिँ घट्दो रहेछ है त। The pigment use in paints for corrosive resistant, white lead, ferrous oxide, zinc white, red lead. के हो त कोरोजिभ रेसिस्टेन्ट? कस्तो खालको पिगमेन्ट? जेनरली रेड लिड भयो, क्रोमियम अक्साइड भयो, जिङ्क क्रोम भयो, लिडहरू भयो, तिनीहरू चाहिँ के हुन्छ? कोरोजन रेसिस्टेन्ट हुन्छ है। The type of cement use in painting, कुन चाहिँ सिमेन्ट युज हुन्छ? Quick setting cement, white cement, rapid hardening, OPC. White cement हो नि है। Removal of impurities from the ore is crushing, concentration of ore, washing, grinding. Removal भन्यो भने कन्सन्ट्रेसन, यदि त्यहाँ इम्प्युरिटिज प्रेजेन्ट छ भन्यो भने के हुन्छ भनेको थिएँ मैले? ग्याङ्गुई भन्थेँ नि होइन। ल, removal of impurities from ore भन्यो भने concentration, impurities present in ore भन्यो भने चाहिँ ग्याङ्गुई है त। ल ठिक छ नि, यो सोधिन सकेँ नि त अब। ल, the construction material that can be obtained from naturally existing rock by any method. कुन चाहिँ चाहिँ नेचुरली एक्जिस्ट हुन्छ? ब्रिक नेचुरली बन्छ त? बन्दैन नि त। स्टिल बन्छ त? बन्दैन नि त। टिम्बर बन्छ? बन्दैन। वुडलाई प्रोपर सेप साइज दियो भने टिम्बर बन्ने हो है, फेरि नझुक्किनुहोस्, स्टोन हुन्छ यो। The dressing of stone is immediately after quarrying, after seasoning, after 3 months of quarrying, just before construction. Dressing भनेको के हो? ड्रेसिङ चाहिँ जेनरली क्वारिङ गरिसकेपछि चाहिँ गरिन्छ है, प्रोपर सेप दिने। The main alloy element in the stainless steel कति हुन्छ? मेन एलोय एलिमेन्ट स्टेनलेस स्टिलमा के के हुन्छ? आइरन, निकेल, क्रोमियम र कार्बन। सबैभन्दा बढी हुने भनेको चाहिँ के हो त? क्रोमियम हो। कति पर्सेन्ट हुन्छ? 10.5% जति हुन्छ। यो कति जति हुन्छ? 1.2 जति हुन्छ। भनेपछि के रहेछ main alloy element? Chromium. The percentage of carbon content present in steel, यो याद गर्नुहोस् ल, 0.06 देखि 1.5%। Which technique is primarily used in sealing cracks in asphalt pavement? Asphalt पेभमेन्टमा चाहिँ क्र्याकहरू सिल गर्नको लागि चाहिँ कुन चाहिँ टेक्निक युज गरिन्छ? Fog sealing, overlay, thermal sealing, crack filling. कुन चाहिँ होला भन्नुहोस् त? पहिला सुरु कुन के हो भन्ने थाहा पाउनु पर्यो। फग सिलिङ किन गरिन्छ?
फग सिलिङ चाहिँ जेनरली हामीले चाहिँ कुनै पनि त्यो पेभमेन्टमा चाहिँ वाटरप्रुफ गराउनु छ भने, त्यसलाई इम्प्रुभ गर्नु छ भने चाहिँ फग सिलिङ गरिन्छ है। ओभरले भनेको चाहिँ पहिल्यै भएको एक्जिस्टिङ सर्फेसमा चाहिँ माथिबाट फेरि अर्को सर्फेस चाहिँ थप्नु होइन, नयाँ सर्फेस चाहिँ बनाउनु, त्यसलाई के भन्छौँ हामी? ओभरले भन्छौँ। क्र्याक फिलिङले चाहिँ के गर्छ त? इन्फिल्ट्रेसन चाहिँ प्रिभेन्ट गर्छ। सो क्र्याक फिलिङ भयो। A stone is rejected if it absorbs percentage water more than 5%, 10%, 15%, 20%. पढायो नि, 5देखि 10% भयो भने गुड स्टोन हुन्छ, यदि 10% भन्दा बढी भयो भने रिजेक्ट गरिन्छ। Addition of the gypsum to cement, gypsum add गर्यो भने के हुन्छ? Reduces the setting time of the cement, produces very light color cement, increases setting time of the cement, shining surface is formed. के हुन्छ होला? जिप्सम बढायो भने के हुन्छ? फ्ल्यासिङ सेटिङ चाहिँ प्रिभेन्ट गर्छ, जसले गर्दा के हुन्छ? वर्किङ टाइम चाहिँ हाम्रो एक्सिड हुन्छ। So increases the setting time of cement. Metallurgy is the process of roasting the ore, extracting the metals from ore, extracting the minerals from ore, adding carbon to the ore in the blast. कुन हुन्छ होला मेटालर्जी भनेको? मेटल चाहिँ एक्सट्र्याक्ट गर्ने हो है, मिनरल होइन, याद गरौँ, मेटालर्जी छ नि त, मेटल्स एक्सट्र्याक्ट गर्ने from the ore. Plastic bitumen is generally use for road pavements, expansion joint, crack fillings. के को लागि युज गरिन्छ होला? क्र्याक फिलिङको लागि है। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, तिन चारचोटि सोधेको छ भने याद गरौँ। क्र्याक फिलिङ्सको लागि प्लास्टिक बिटुमिन युज गरिन्छ। Swelling in brick is also known as chaff, bloating, efflorescence, lamination. Chaff भनेको के हो? पहिला सुरु थाहा हुनु पऱ्यो है। चफ भनेको हामीले तातो ब्रिकमा होइन, हट ब्रिकमा चाहिँ रेन वाटर चाहिँ खसाल्यो भने त्यसको सेपमा चाहिँ डिफर्मेसन आउने भन्छ क्या, त्यसलाई चफ भन्छ। ब्लोटिङ भनेको चाहिँ अब कुनै पनि कार्बन अथवा सल्फरको मात्रामा चाहिँ बढी छ अथवा एक्सेस छ भने फुल्न थाल्छ, त्यसलाई हामी ब्लोटिङ भन्छौँ। इफ्लोरेसेन्स भनेको के हो त? इफ्लोरेसेन्स भनेको हाम्रो क्रिस्टलाइन डिपोजिट भएर वाटर इभापोरेट हुँदाखेरि क्रिस्टलाइन डिपोजिट व्हाइटवाला सर्फेस चाहिँ ब्रिकको सर्फेसमा चाहिँ डिपोजिट भएर बस्छ भने त्यसलाई हामी के भन्छौँ? इफ्लोरेसेन्स भन्छौँ। ल्यामिनेसन भनेको के हो त? ल्यामिनेसन भनेको चाहिँ क्लेको भोइड्समा चाहिँ एयरहरू चाहिँ ट्र्याप भएर बसेको, त्यसले गर्दाखेरि चाहिँ पत्र पत्र फर्म हुन्छ कि लेयर लेयर निक्लिन थाल्छ, त्यसलाई हामी ल्यामिनेसन भन्छौँ। कुन हुने भयो त अब? सोइलिङ इन ब्रिक, ब्लोटिङ है त। The compound of form due to the hydration of cement, कुन चाहिँ कम्पाउन्ड फर्म हुन्छ? C3S, CSA, CSHA, CSH, कुन चाहिँ फर्म हुन्छ त? हाइड्रेसन भनेको के हो? सिमेन्टमा पानी मिक्स गर्नु हो नि, वाटर मिक्स गर्नु। वाटर मिक्स गर्दाखेरि के हुन्छ? केमिकल रियाक्सन हुन्छ, हिट जेनेरेट हुन्छ र यस्तो खालको प्रोडक्ट फर्म गर्छ जसलाई हामी सिएसएच जेल भन्छौँ। The indentation or depression on the surface of the brick is called के भन्छ? फ्रग, सिनर, हेडर, सोल्डर। यो कतिचोटि आइसक्यो है frog. The initial setting of the OPC is 30 minutes. The maximum density of the medium fiber board कति हो त? मिडियम फाइबर बोर्डको म्याक्सिमम डेन्सिटी भन्नु पर्यो 600 to, यो भनेको मिडियम फाइबर बोर्डको है त। अब मिडियम फाइबर बोर्ड नभनेर हामीलाई चाहिँ के सोधियो भन्दाखेरि हाई डेन्सिटी फाइबर बोर्ड सोध्यो भने कति हो त? 600 to 1450 kg per meter cube. कसको? हाई डेन्सिटी फाइबर बोर्ड है त। के भने मैले 600देखि 1450 kg per meter cube चाहिँ कसको हुन्छ? हाई डेन्सिटी फाइबर बोर्डको हुन्छ। अब पार्टिकल बोर्ड भनेर सोध्यो भने कति हुने भयो त? 500देखि 800 है त केजी पर मिटर क्युब, ठिक छ नि। The operation of the removal of the impurities of clay adhering to the iron ore के हो? इम्प्युरिटी रिमुभ गर्ने भनेको क्याल्सिनेसन हो कि प्युरिफिकेसन हो कि ड्रेसिङ हो कि रिफाइनिङ हो? क्याल्सिनेसन हो होइन, ड्रेसिङ हो। ल, the process of cement hydration involves in, मैले के भनेको थिएँ अघि भर्खर? सिमेन्टमा वाटर मिक्स गरेर हुने रियाक्सनलाई हामी के भन्छौँ? हाइड्रेसन, जसमा चाहिँ हिट प्रड्युस हुन्छ, हिट जेनेरेट हुन्छ अनि के सिएसएल जेल फर्म हुन्छ भनेको थियो। Mixing with water to form a paste.